हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई फेरि पनि सधैँ झैँ गरी मेरो युट्युब च्यानलमा। आज म सब्जी टिप्न जाँदैछु। हजुरहरू जहाँ जस्तो अवस्थामा भए पनि खुसी अनि आनन्द व्यस्त हुनुहुन्छ भने आशाका साथ म फेरि हजुरहरूको बिचमा उपस्थित हुन गइसकेकी छु। मेरो मकैहरू टन्नकै लागेर यसरी धानहरू फालेर अनि यो सुत्ला निकालेको छ मकै फल्नको लागि। रमाइलो भएको छ, तर त्यति नै झाडी पनि भएको छ। काँक्राहरू पनि फुलेको छ यसरी। देखिँदैन कि क्या हो, काँक्रा फलेको पनि छ भित्रभित्र। रमाइलो भएको छ। काँक्रा फलेको छ है यसरी। कता काँक्रा फलेको छ यहाँनिर छेकिदिएको छ। काँक्रा फलेको छ, देख्न सक्नुहुन्छ। काँक्रा यसरी फलेको छ। घामहरू पनि लागेको छ, घाम लागेर रमाइलो भएको छ। अनि म अब कबेलीको मुन्टाहरू टिप्दैछु। प्रशस्तै छ कबेलीको मुन्टाहरू। नानीलाई कति धेरै बुराको बुरा पठाइदिएको। पढ्न बसेकी नानीलाई अझै कति धेरै छ, कति हामीले खाएर पनि नतुरिने है। कतिजना मान्छेलाई दिएको पनि हो, अझै पनि कति छ कति। यो सबै भनेको पनि पैसा हो। हामीले यसरी सब्जीहरू उत्पादन गरेर खानको लागि पुर्यायो भने पनि यिनले पैसाहरू बाँच्दछ। कति छ कति टन्नै ल्याएर कति खानु हो, साह्रै मिठो हुन्छ। धर्सा फालेर अनि भाँचेर पुरा भुटेर खानालाई। खुर्सानी अनि जिराहरू पुऱ्याएर चट्ट भुटेर खान कति मिठो हुन्छ। फुलहरू पनि फुलेको छ।
राम्रो राम्रो फ्रेस साग भएको छ है। कस्तो राम्रो राम्रो भएको छ साथीहरू। है, कस्तो लाग्यो मेरो भिडियोहरू? टन्नै हरियाली अनि पुरै चुल्ठो पनि तानिदियो है मकैहरूले। धान सुत्लाहरू पुरै गरेको छ मकैले। रमाइलो अनि सुन्दर आनन्द लाग्ने हरियाली भएको छ। घामहरू तनक्कै लागेको छ आज फेरि। मेरो तरकारीहरू पुग्यो, यति भयो। यति भएपछि टन्नै पुग्छ, ताजा ताजा खानुपर्छ। अहिलेलाई यति भयो। अनि फेरिलाई फेरि टिप्ने छु। ओके एभ्री वान, मेरो सब्जीहरू अनि मेरो मकैहरू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट दिनुहुनेछ अनि सुझाव सल्लाहहरू पनि दिनुहुनेछ भन्ने आशाका साथ यो भिडियोदेखि बिदा हुन्छु। Okay, bye bye everyone.